नमस्कार सबैजनालाई। आज मैले चायाँको बारेमा कुरा गर्छु, ड्यान्ड्रफ भनेर बुझ्छौँ र मेडिकल टर्ममा यसलाई सेबोरिक डर्माटाइटिस पनि भन्छन्। विभिन्न कारणले यो चायाँ हुन्छ, त्यसलाई सरल भाषामा बुझाउने प्रयास गर्छु। यो चायाँको समस्या सबैलाई हुन्छ, सबै उमेर समूहलाई हुन्छ। टिनेजरलाई अलिक बढी हुने सम्भावना रहन्छ, तर सबै उमेर, सबै जात जाति, सबै देशकालाई हुन्छ। तैपनि यो कालो कपाल हुने जुन हाम्रो छ नि, ब्ल्याक हेयर, अलिक कालो कपडा अथवा डार्क यस्तो भयो भने यस्तोमा चाहिँ अलिकति भयो थोरै चायाँ पनि अलिक डिस्टिङ्क्ट देखिन्छ कि कालोमा त सेतो कन्ट्रास्ट हुने हुनाले खैरेहरूको उनीहरूको सेतो कपाल अथवा ग्रे हेयर अब सेतो व्हाइट अथवा ब्लन्ड हुँदाखेरि उनीहरूलाई खासै देखिँदैन है, राम्रोसँग हेर्नुपर्छ, धेरै नै छ भने देखिन्छ। तर हाम्रो कालो कपाल अथवा कालोमा चाहिँ अलिक बढी देख्छ। ओके, राइट। अघि मैले भने सेबोरिक डर्माटाइटिस भन्छ मेडिकल टर्ममा। अब चायाँ कस्तो हुन्छ भन्ने कुरा मैले भनिराख्नु परेन होइन। सेतो फ्लेकी कुनै अलिकति ठुलो ठुलो हुन्छ, कुनै अलिक सानसाना हुन्छ, ओइली ग्रिजी पनि हुन्छ कसैको, विभिन्न किसिमको कारणले हुने हुनाले विभिन्न किसिमका हुन्छन्। त्यसको बारेमा कुरा गर्छु र यो चायाँ नै कसरी निस्कन्छ त भन्ने कुरा गर्छु है म। पहिला चायाँ बढी बाहिर बढी आउने कारण पनि हुन्छन्, तर यो चायाँ नै के हो त, केबाट आएको त? सेतो कपाल कालो छ, यस हाम्रो स्किन यस्तो छ, सेतो कहाँबाट आयो भन्ने पनि प्रश्न आउन सक्छ है। त्यो बेसिकली हाम्रै शरीरको कोष ड्राई भएर फ्लेकी भएर बाहिर निस्किया हो है। हाम्रो यो म एउटा सानो पिक्चर देखाउन खोज्छु। यो हाम्रो स्क्याल्प हो यो है माथिको, अनि कपाल यो एउटा मात्रै कोष, एउटा मात्रै कोष भन्दा एउटा मात्रै कपाल है, अनि जरा यो भयो, अनि साइडमा ठिक्क माथि यो स्किनभन्दा मुनि यहाँ चाहिँ एउटा सेबेसियस ग्ल्यान्ड भन्ने हुन्छ है। त्यो अहिले ओइल निकाल्छ, तेल हुन्छ, चिल्लो हुन्छ नि हाम्रो स्किनहरू, त्यो ग्ल्यान्डले निकालियो। त्यसको चिल्लोमा ओइलमा हुर्किन सक्ने एउटा फङ्गस हुन्छ, एउटा कीटाणु जीवाणु के भन्ने अब फङ्गस हुन्छ। त्यसको कारणले पनि धेरैलाई चायाँ हुन्छ है, त्यही भएर कतिलाई चिलाउँछ पनि। र यो कपाल हुने ठाउँमा, रौँ हुने ठाउँमा, सबै ठाउँमा हुन्छ। प्रायः हामीले कपालमा ध्यान दिइन्छ किनकि यहाँ धेरै हुन्छ, कपाल पनि धेरै छ, तर आँखाको भाउमा हुन्छ, आँखा भाउमा हुन्छ नि, अब काखीमा जहाँ पनि हुन सक्ने भयो, छातीमा जहाँ पनि हुन सक्ने भयो, थोरै मात्रामा भए पनि हुन्छ है। र यो हर्मोनले पनि इफेक्ट गर्छ यो, खास गरी ओइल प्रड्युस गर्नलाई, जुन अघि मैले देखाएको थिएँ, यो तेल उत्पादन गर्ने यो यसमा यसले पनि रोल खेल्छ। अब टिनेजरमा चाहिँ हर्मोनमा बढी उत्पादन हुने अथवा फ्लक्चुएट धेरै हुने, अनि यो ओइल पनि धेरै उत्पादन हुने, त्यही भएर टिनेजरलाई पनि धेरैलाई हुन्छ। ओके, र मुख्य कारण भनेको हाम्रो स्किन चाहिँ इरिटेट भएर हो, स्किनले सहन सक्दैन विभिन्न कारणले। एउटा अहिले मैले भने फङ्गस, एउटा हुन्छ नि फङ्गस, इस्ट लाइक फङ्गस, त्यो नर्मल्ली हुन्छ धेरैमा हाम्रो है। तर कहिलेकाहीँ कसैको स्किनमा त्यो फङ्गसले अलिकति बढी इरिटेट गर्छ, स्किनले सहन सक्दैन, अनि स्किनले त यहाँबाट निस्की अथवा मैले सहन सकिनँ, मलाई यो मन परेन भनेर स्किनले चाहिँ रियाक्सन देखाइदिएको, त्यो सेट गरेको। हाम्रो स्किन चाहिँ पिरियडिकली बाहिर निस्किने अनि नयाँ आउने भइरहेको हुन्छ होइन। तर जब स्किनले सहँदैन अनि तब चाहिँ त्यो स्किन सेट अलिक चाँडो गर्छ है। अनि त्यो स्किन, त्यो हाम्रो कोषहरू निस्किँदाखेरि त्यही नै फ्लेकी भएर त्यही नै बाहिर आउने हो है। कसै कसैको चाहिँ अलिकति यसरी हेऱ्यो भने भित्र जरा मैले रातो रातो नि हुने अथवा ग्रिजी एरिया हुने, अलिकति ड्राई नहुने स्थिति देख्छ है। कसैको यो तापक्रमको चेन्जेसलाई विदेशमा हुनुहुन्छ भने जाडोमा हिटर अन गर्नुभएको छ भने त्यो हिट तापक्रमले पनि उनीहरूले शरीर स्किनले रियाक्सन देखाउन खोज्छ र अनि चायाँ बढी हुने, र समर गर्मी लागेपछि त चिसो बनाइन्छ कोठा अनि अलिक कम हुने, त्यस्तो पनि हुनसक्छ, त्यो पनि ध्यान दिनुपर्छ है। नेपालमा त एसी धेरै प्रयोग गरिँदैन, सामान्य घरमा चलन त सुरु भएको छ तर गरिँदैन। अरू जुन यहाँ जेनेटिक कारण, इन्भाइरोमेन्ट कारण जुन हुन्छ स्किनले रियाक्सन देखाएको, अब जेनेटिक हुन्छ वंशाणुगत कारण हुनसक्छ कतिलाई होइन। अघि मैले भनेको थिएँ फङ्गसको कारणले है, मेलासेजिया भन्छ, त्यो एउटा फङ्गसले कारणले स्किनले रियाक्सन देखाउँदा त्यस्तो हुन्छ। ड्राई स्किन, अति नै ड्राई स्किन हुनुहुन्छ कसै कसैको निस्किने, त्यस्तो व्यक्तिको चाहिँ त्यो चायाहरू अलिक मसिना मसिना हुन्छ। चाया पनि ध्यान दिनुभयो भने कुनै बिग फ्लेकी हुन्छ, कुनै अलि मसिना मसिना हुन्छ है। ड्राई स्किन, ड्राई स्काल्प भएको कारणले भएको भने मसिनो मसिनो हुन्छ है, अहिले पनि हुँदैन, रातोहरूभित्र अरू खासै समस्या पनि देखिँदैन है। अनि कसैको स्किन प्रडक्टहरू, स्किन हेयर प्रडक्टहरू, स्किनभन्दा पनि हेयर प्रडक्टहरूमा हुने इन्ग्रिडियन्टहरू हुन्छ, दुनियाँ कुरा मिसाएको हुन्छ अनि हाम्रो स्किनले सहँदैन। तपाईँले नेचुरल प्रडक्ट लगाएँ भन्नुहुन्छ कसै कसैले होइन, नेचुरल प्रडक्ट लगाउँदा नै हुन्छ। नेचुरल भनेको प्रकृतिमा हामी वरिपरिलाई नेचुरल होला, तर हाम्रो शरीरलाई नेचुरल त नहुन पनि सक्छ क्या है। नेचुरलको मिनिङ हामीले अब रुख बिरुवाबाट आएको, माटोबाट आएको भन्दैमा शरीर प्रकृतिको लागि नेचुरल भयो, हाम्रो स्किनको लागि नेचुरल नहुन नि सक्छ। त्यही भएर हाम्रो स्किनले रियाक्सन देखाउँछ, मलाई यो मन परेन भनेर स्किनले चाहिँ रिसाएको है, त्यो पनि हुनसक्छ। यदि घरमा प्रयोग गरेको कुनै कपालमा लगाउने कुनै प्रडक्टले त्यस्तो गर्यो भने त्यस्ता प्रडक्टहरू ध्यान दिएर रोक्नु पनि पर्यो है। कसै कसैलाई सोरासिसको कारणले अलिक हल्का स्किनको समस्या, यसको बारेमा छुट्टै पोस्ट राख्छु। सोरासिसको कारणले पनि हुन्छ, त्यो अलिकति छुट्टै तरिका ट्रिटमेन्ट गर्नुपर्छ। अलि पछि सिभियर हुने गएपछि त यो त चाया मात्रै होइन, यो त त्योभन्दा अर्कै समस्या रहेछ भने थाहा भइहाल्छ है। अब म ट्रिटमेन्ट कुरा गर्छु है। चायाको बारेमा सबैलाई थाहा छ, मैले धेरै डिटेल भन्नु पर्दैन। अब ट्रिटमेन्टको कुरा सबैभन्दा सुरु स्याम्पूबाट सुरु गर्ने। तपाईँलाई चाया छ भने मेडिकेटेड स्याम्पू पनि हुन्छ, त्यो बारेमा पनि कुरा गर्छु। सामान्य घरमा प्रयोग गर्ने स्याम्पूबाट प्रयोग गर्ने, सुरुमा अलिक चाँडो कपाल सफा गर्ने, धुने। अलिअलि भएको त्यो चायाहरू हुन्छ, ड्यान्ड्रफहरू हुन्छ, त्यो ड्राई स्किन स्केली हुन्छ, त्यो दिनौँ दिनौँ सकिँदैन भने हप्तामा 4 पटक 5 पटक कपाल धुँदा पनि त्यो बाहिर जान्छ कि है, अनि रहँदैन, त्यो चक्कचक्क भएर बसेको हुन्छ। अथवा निस्किन लागेको त्यो फ्लेकी भएर निस्किन लागेको चायाहरू पनि सट्ट निस्किहाल्छ। अनि केही समय अर्को 1-2 हप्ता चाहिँ अलिक कम हुन्छ है। जुन कारण हो, कारणको उपचार त भएन स्याम्पू प्रयोग, सामान्य स्याम्पू प्रयोग गर्दैमा, तर कम्तीमा चाया कम हुने भयो धेरै सफा गरेपछि, धोएपछि। अनि ओइल पनि जुन तेल चिल्लो कपालहरू पनि अथवा चिल्लो स्काल्पहरू पनि ओइली पनि कम ओइली हुने भयो। त्यसो गर्दाखेरि अघि मैले भन्थेँ नि एउटा फङ्गस हुन्छ जुन चाहिँ त्यो ओइलमा धेरै हुर्किन्छ, उसलाई ओइल नै चाहिन्छ लिटरली, उसलाई सेबेसियस ग्ल्यान्डबाट निस्केको अथवा बाहिरी ओइलमा त अलि नहोला, तर हाम्रो स्किनको अहिले मैले देखाएको थियो नि हेयरको फलिकलमा प्रड्युस हुने ओइल हुन्छ, त्यसैमा त्यो तेलमा चाँडो हुर्किने सम्भावना रहन्छ। तपाईँले क्लिन गरिदिनु भयो, ओइल बढी निकालिदिनु, सफा गरिदिनु, ड्राई राखिदिनु भयो भने त त्यो हुर्किन पाएन नि, अर्को तरिका त्यो पनि हो। त्योभन्दा बाहेक निकै समस्या छ, सामान्य स्याम्पू पनि दिनदिनै प्रयोग गर्छु, भएको छैन भने घरमै प्रयोग गर्न सकिने lemon juice, pure and simple lemon lime है, निचोरेर अथवा कसैले क्युकम्बर काँक्रोलाई जुस बनाएर निचोरेर अन्त नि ग्राइन्ड गरेर त्यसको जुस मात्रै प्योर जुस र लेमन मिसाएर अनि ब्रसले त्यो टुथब्रस, पुरानो टुथब्रस छ भने अथवा कटनहरू के के पाइन्छ, कपासहरू छोपेर स्काल्पमा पुरै, कपाल हेयरमा होइन कि हाम्रो समस्या कपालमा होइन, कपाल समस्या हाम्रो स्काल्पमा हो, त्यो झन् जरुरी छ है। स्काल्पभित्रपट्टि हो है, स्किनमा हो समस्या, तर स्किनमै पर्ने गरेर मजासँग समय लिएर गाना गीत सुनेर हो कि पुरा सिरियल हेरेको के गरेर हो, आनन्द ढुक्कताले 20-40 मिनट लगाएर प्रत्येक जरामा स्किनमा लगाउनुपर्छ है। त्यसले गर्दा एसिडले अलिकति त्यो इन्भाइरोमेन्ट पनि रोकिदिन्छ कि, एउटा त ओइल पनि रिमुभ गरिदिन्छ, ओइल रिमुभ गरिदिएपछि त्यो फङ्गस ग्रो हुनु पाएन मैले भनिरहेको छु। अर्को चाहिँ त्यो इन्भाइरोमेन्ट जुन हुर्किने इन्भाइरोमेन्ट चाहिँ कम गरिदिन्छ। कागती प्रयोग नगर्ने हो भने कुनै कारणले भिनेगर प्रयोग गर्दा नै हुन्छ है, जुनसुकै भिनेगर प्रयोग गर्दै हुन्छ। त्यसले गर्दा त्यो रिमुभ पनि गर्छ, त्यो उत्पादन के अरे ड्राई भइसकेको स्किन बाहिर त्यो फ्लेकी भएर जुन चाया भएर निस्किन ननिस्किसकेको, निस्किन तयारी भएको स्किनलाई पनि क्लिन गर्ने काम गर्छ। राइट, नेचुरल भनेको लेमन जुस, लेमन लाइम र काँक्रो जुस बनाएर, I mean कसरी गर्नुहुन्छ, थिचेर गर्नुहुन्छ कि ग्राइन्ड गरेर गर्नुहुन्छ यसको है, मिक्स गरेर त्यो गर्ने। अनि त्यसपछि नुहाउने है, क्लिन त गरे पनि त च्यापच्याप हुन्छ नि त। त्यो गर्दा नि भएन भने अब म पिक्चर देखाउँछु, तपाईँले सुन्नुभएको छ है।
मैले यहाँ कुनै ब्रान्ड नेम, ठुलो ब्रान्ड नेम देखाउँदैन, कुनै पनि ब्रान्डलाई मैले इन्डोर्स नगर्ने हुनाले, किनकि मलाई कसैले पैसा तिर्दैन, त्यही भएर ब्रान्ड मैले विज्ञापन गर्न चाहिनँ। तर प्योर केमिकलमा देखाउन खोज्छु मैले, कतिको देख्नुहुन्छ। सेल्सन पनि ब्रान्ड त हो है, तर रेगुलर ब्रान्ड चाहिँ होइन। खास तपाईँले ध्यान दिनुपर्ने कतिको देख्नुहुन्छ यहाँ है, सेलेनियम सल्फाइड। तपाईँले कुनै पनि यो तपाईँले यो देख्नु भएको छैन भने यो कमेन्टको कारणले राइटतिर स्वाइप गर्नुहोस् है, please swipe the right, towards the right. तपाईँले स्याम्पूमा के ध्यान दिनुहोस् भन्दाखेरि सेलेनियम सल्फाइड है, सेलेनियम सल्फाइड यो स्याम्पू हेर्दाखेरि सेलेनियम सल्फाइड भएको हेर्नुहोस् है, 2.5 छ यहाँ होइन। विभिन्न ब्रान्ड हुन्छन्, ब्रान्ड यही ब्रान्ड एज लङ एज यो केमिकल छ भने यो त्यो ब्रान्ड भन्नु जरुरी छैन, तर त्यो भित्र चाहिँ त्यो हुनु पर्यो तसल है। यसले के गर्छ भन्दा जुन अघि ड्राई हुन्थ्यो नि त्यो कोषहरू चाँडो ड्राई हुने प्रक्रिया अलिक स्लो गरिदिन्छ है, त्यही भएर पनि चाया आउँदैन। तर अघि मैले भने चाहिँ यो कपालमा मात्र लगाएर यसलाई कुनै स्याम्पू छ भने स्याम्पू नर्मल्ली हामीले कपाल धोए गरेर धुने होइन नि, जरामा राखेर पुरा मिच्नुपर्छ, त्यो स्काल्पमै पुरा पर्नुपर्छ, लामो समय 15-20 मिनट बस्नुपर्छ है, बरु आँखा छोप्नुपर्छ, आँखामा नपार्ने धेरै मजासँग समय लिएर गर्नुपर्छ है। छिटो कपाल मात्रै यसो गरेर चाहिँ पखालिहाल्ने होइन, किनकि हाम्रो कपालको समस्या होइन, स्काल्पको समस्या हो। मैले दोहोऱ्याइरहेको छु है यो कुरा। त्यो गलत कहिलेकाहीँ यतिले मात्रै उपचार हुन्थ्यो भने दिनदिनै हामीले 1-2 हप्ता अथवा 1-2 महिना प्रयोग गरेर सन्चो हुन्थ्यो भने राम्रोसँग प्रयोग नगर्नाले फेरि कामै गर्दैन भन्ने हुन्छ। काम पनि नगर्ला कसैलाई होइन, सबैले काम गर्छ भन्ने छैन। त्यो एउटा हो, सुरुवाती त्यहाँबाट गर्दा हुन्छ है, डाक्टरको प्रेसक्रिप्सन चाहिएन, मजाले पाइन्छ है। अर्को हो, कति ध्यान दिनु देख्नुहुन्छ यहाँ, फेरि देख्नु भएन भने र हेर्नुहोस् यो स्यालिसाइलिक एसिड लेखेको ध्यान दिनुहोस् है। स्यालिसाइलिक एसिड तपाईँको स्याम्पूमा, यो ब्रान्ड नेम अब यही नाम हुनु जरुरी छैन है, यो नाम मात्रै ध्यान दिनुहोस्, स्यालिसाइलिक एसिड है। फेरि यो एसिड भनेर पोल्ने एसिड होइन नि, मलाई प्रश्न पनि आउँछ, त्यो एसिड कम्पाउन्ड कुरा मात्रै गयो, तपाईँलाई भतभती पोल्ने एसिड भन्न खोजे होइन है, केमिकल स्ट्रक्चर मात्रै मिल्ने भयो है। स्यालिसाइलिक ध्यान दिनुहोस्, मजासँग स्क्रब गर्नुहोस्। तर यो प्रयोग गर्दाखेरि कन्डिसनर पनि प्रयोग गर्नुपर्ने हुन्छ। किन कन्डिसनर प्रयोग गर्नुपर्छ भन्दा यसले चाहिँ त्यो डेड कोषहरू त निकाल्छ, जुन चाहिँ पछि गएर चाया बन्न रेडी भएको कोषहरू निकाल्छ होइन, अथवा चायालाई पनि निकालिदिन्छ राम्रोसँग प्रयोग गऱ्यो भने। तर ड्राई पनि बनाइन्छ स्कल्प है, अलिक ड्राई पनि बनाइने हुनाले कन्डिसनर हेयरलाई पनि ड्राई बनाउन सक्नु कन्डिसनर सहित प्रयोग गर्नुपर्छ है, ध्यान दिनुहोस्। अलराइट, त्यो प्राय त्यसपछिको अर्को अल्टरनेट छ। अघि नै मैले ठुलो खाले ब्रान्ड नेम भनेको छैन, यो मैले यो नाम सम्झिनु जरुरी छैन, जुन ब्रान्ड भए हुन्छ। नाम तल ध्यान दिनुहोस् है, जिङ्क पाइरिथायोन है, यहाँ पाइरिथायोन जिङ्क लेखेको छु मैले, पाइरिथायोन जिङ्क पाइरिथायोन है। यो खास गरी एन्टाब्याक्टेरियल एन्टाफङ्गल हो यो है। यहाँ भएको ब्याक्टेरियाहरू र फङ्गस पनि मार्छ, तर हाम्रो अहिले फङ्गसको कुरा भएको हुनाले फङ्गसको कारणले भएकोहरूलाई चाहिँ यसले मारिदिने भयो र त्यस्तो चाया आउने भएन है। तपाईँको अन्य कारणले, घरको हिटको कारणले अथवा अरू इन्भाइरोमेन्ट कारणले हो भने त यो अर्थ भएन, किनकि यो त जीवाणु मार्ने, कीटाणु मार्ने कुरा भयो यो औषधिले है। त्यही भएर सुरुमा झ्याप्पै यो प्रयोग गर्नु जरुरी पनि छैन कि है, अन्य कुरामा पनि प्रयोगमा आउँछ, यो म छुट्टै टपिकमा भन्छु, तर अहिले चायाको मात्रै कुरा गर्दाखेरि यो तेस्रो नम्बरमा राखेँ मैले है। नाम ध्यान दिनुहोस्। अर्को अझै अर्को छ, त्यसले पनि भएन भने you can go next step. यो टार भएको है, कोल टार लेखेको हुन्छ, कति टार, यो नाम नध्यान, यो चाहिँ टार स्याम्पू बकाइदा लेखेको छ यहाँ होइन, तर डिएचएस यस्तो नाम जान्नु यो जरुरी छैन, यो एक्सपेन्सिभ पनि हो यो होइन, रेगुलरली पाउँदैन। टार बेस्ड स्याम्पू अथवा कोल टार लेखेको भन्ने हुन्छ, यो प्रयोग गर्ने है। यसले पनि भएन भने अर्को केटोकोनाजोल भन्ने हुन्छ, केटोकोनाजोल स्याम्पू, यो फङ्गस मार्ने हो, ब्रोड स्पेक्ट्रम भन्छौँ हामीले मेडिकल भाषामा, भनेको धेरै किसिमका फङ्गसहरूलाई मार्न सक्ने खुबी भएको भन्ने बुझिन्छ होइन।
2% लेखाएको छ यहाँ। अब प्रिस्क्रिप्सन पनि हुनसक्ला, अब कुन देश हेरेर हुन्छ होइन। यतिको 2%को चाहिँ युएसको केसमा, युएस क्यानाडाको केसमा सजिलै फर्म बाहिर किन्न पाइन्छ होइन, यो प्रयोग गर्ने। ओके, अब यसले पनि भएन, यसले पनि भएन भयो नि, र एकदमै चिलाउँछ, एकदमै चिलाएको चिलाइ गर्छ, रातो पनि छ है, एकदमै भित्रपट्टि हेर्दा आइदर खनाएर रातो भएको अथवा चिला हुन्छ नि रातो भएको अथवा पहिले रातो भएको, अलिकति हेर्दा अलिकति नराम्रै छ भने, अलिक चिलाउन मन लाग्छ, कनाउन मन लाग्छ भने स्टेरोइडहरू एउटा क्रिम हुन्छ है, कर्टिकोस्टेरोइड डक्टरले प्रिस्क्राइब गर्नु पनि पर्ने हुन्छ, तर नगर्ने खाले पनि पाइन्छ फार्मेसीमा, लो 1% 2% खाले, त्यो लगाउनु पर्ने हुन्छ। जरा जरामा मलम हुन्छ है, ओइन्टमेन्ट हुन्छ, त्यो लगाउनु पर्ने हुन्छ। तर यो एकदम इन्ड स्टेजमा हो, सायद धेरैलाई यस्तो गर्नु नपर्ला है। 89, 80, 90% भन्दैन, 80%लाई फ्रिक्वेन्टली नुहाउने है स्याम्पूले। अनि अघि मैले भनेको जुन कागतीको कुरा गरेँ नि, त्यसले राम्रोसँग गर्दा पनि हुन्छ। भएन भने सेल्सन ब्लूसँग सेल्सन सल्फाइड है, सेलेनियम सल्फाइड भएको, त्यसले पनि भएन भने सेलिसाइलिक एसिड त्यहाँसम्म पुग्दा नि हुन्छ, नभए अहिले मैले भनेको 3-4वटा प्रयोग गर्दा हुन्छ। Right, that's all. अर्को पटक मैले छुट्टै टपिक लिएर आउँछु, कृपया यो भिडियो सेयर गरिदिनु होला। राइट, तपाईँलाई काम नलाग्यो भने अरूलाई काम गर्न सक्छ। Right, see you.